Hello guys, welcome back to my channel. अब अहिले चाहिँ 2.5 महिनापछि फेरि अर्को न्यू भ्लगमा हजुरलाई स्वागत छ। सबैलाई 2.5 महिनापछि चाहिँ मेरो भ्लगमा स्वागत छ। किनकि मैले अहिले म बिदामा आएको थिएँ मालदिप्सदेखि, 2.5 महिना बसेर फेरि फर्किँदैछु। मलाई छोड्न चाहिँ बुवा आउनुभएको थियो। अघि नै मैले भिडियोहरू केही पनि बनाएन। म अब ठ्याक्क सबै काम कुरो भ्याएर चाहिँ म यहाँ एयरपोर्टमा छिरिसकेको। अब बोर्डिङ पास 9:35मा छ। अनि 9:35बाट यहाँबाट मुम्बई, मुम्बईबाट श्रीलङ्का, श्रीलङ्काबाट माले गएर मालेबाट बल्ल फर्मुलाको लागि म जाने। त्यति दिनसम्म भिडियो हेरेर साथ दिनु होला। अब म नेपालको मान्छे, अहिले म इन्डियाबाट चाहिँ बाहिर जाँदैछु। अब हेरौँ बाटोमा के कस्तो समस्या पर्छ कि पर्दैन त्यो थाहा छैन, तर मलाई लाग्छ मुम्बई गएर के हुन्छ भने त्यहाँबाट गएपछि चाहिँ सबै कुरा ठिक हुन्छ, त्यहाँबाट चाहिँ समस्या पर्दैन। अहिले अब मुम्बई तक जाऊँ, त्यहाँबाट चाहिँ के हुन्छ हेरौँ। अघि नै भिडियो मैले स्टार्ट गर्छु जस्तो लाग्थ्यो, त्यति बेला तनाव तनाव भयो। कस्तो भयो भने टर्मिनल 1मा रहेछ हामी चाहिँ उयो गर्ने। हामीलाई खास चाहिँ त्यो मैले टिकट चाहिँ राम्रो त्यसमा चाहिँ अलि देखाएको थिएन। त्यो चाहिँ एउटा नम्बर हुँदो रहेछ, त्यो चाहिँ गुगलमा सर्च गरेर चेक गर्नुपर्ने रहेछ टर्मिनल कुन हो भनेर। त्यो 1 2 3 रहेछ। हाम्रो चाहिँ हामी चाहिँ 3मा गएछौँ कि 3 चाहिँ उता टाढा रहेछ कि धेरै टाढा, त्यही भएर फेरि उहाँबाट यता आउनु पऱ्यो। त्यही भएर टाइम अलिक तनावमा भयो कि कता कता गइयो, अनि त्यही भएर तनाव पनि भयो। अनि त्यस्तो बेला भिडियो कुरो गराउनु कुरो पनि भएन। मलाई छोड्न चाहिँ मेरो बुवा आउनुभएको थियो। म बुवासँग लगभग यहीँ बसेँ अलि दिन, टाइम बिताएँ बुवासँग चाहिँ, किनकि मलाई अरूसँग यताउता भन्दा नि पहिलादेखि नै धेरै टाइम बिताइएको थिएन नि त बुवासँग। बुवा बाहिर बाहिर बाहिर, अब आफू बच्चा गर्दाखेरि सानो सानो त्यति बेला अब कहिलेकाहीँ 1-2 महिना छुट्टीमा जाने त्यही बेला हो। त्यही भएर म टाइम चाहिँ बुवासँग त्यति धेरै बिताउन पाएको थिएन। अहिले यो समयमा चाहिँ जे होस् मजाले बाबासँग चाहिँ टाइम बिताउन पाइयो, त्यही खुसी लाग्छ सबभन्दा ठुलो कुरा चाहिँ। एउटा कुरा चाहिँ के भन्न चाहेँ भने मैले यसबाट चाहिँ यदि तपाईँहरू इन्डियादेखि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ सामानको चाहिँ एकदम ख्याल गर्नु होला, किनकि बढी सामान ल्यायो भने चाहिँ एकदम अब कोही कोही त त्यस्तो हुन्न होला, तर पैसा चाहिँ एकदम बढी लिँदो रहेछ। कति भन्दाखेरि 1 केजीको 700 रुपियाँको दरले मैले तिरेँ कि मेरो चाहिँ 4 केजी बढी भयो भनिरहेको थिएँ। तर मैले फेरि होइन, मैले जोखेर लिएको हो। खास चाहिँ मैले 3 केजी मैले आफै जानी जानी चाहिँ बढी राखिरहेको थिएँ, किनकि मेरो त्यही साथीभाइहरूले यताउता बुझ्दाखेरि चाहिँ 2-3 केजी केही हुन्न भन्ने मैले सुनेर के अरे उस भनेर चाहिँ मैले 3 केजी चाहिँ बढी ल्याएको थिएँ। तर यो बढी लिने चाहिँ काम चाहिँ नगरे हुन्छ है, किनकि पैसा तिर्न पर्दो रहेछ। मैले 2100 रुपियाँ भारू चाहिँ 3 केजीको 4 केजी भन्दै थियो, मैले 3 केजीको पैसा एक्स्ट्रा तिरेँ। केही छैन त्यसमा चाहिँ एकदम मेरो साथीहरूको सामानहरू पनि थियो, अनि मेरो एक्स्ट्रा अरू इम्पोर्टेन्ट सामानहरू थियो, सबै चाहिने चाहिने सामानहरू नै थियो। त्यही भएर त्यो 2100 रुपियाँ भन्दा नि अरू महँगो महँगो अरू अरू सामान थियो, त्यो यताउता लत्ता कपडा निकालेर सानो सानो हल्का हल्का चिज निकालेर त्यो 3 केजी चाहिँ पुरा हुने पनि होइन। त्यही भएर चाहिँ मैले केही पनि निकालेन र बाबाले चाहिँ 2100 रुपियाँ राखिदिनु भयो, मसँग उ थिएन। तर एकदम इन्डियामा चाहिँ अलि मलाई समस्या कसरी लाग्यो भने चाहिँ पुरा नबुझ्ने के, खास चाहिँ एयरपोर्टमा चाहिँ एकदम घमण्डी भनौँ कि मलाई चाहिँ त्यस्तो गऱ्यो है बिहेभियर चाहिँ। अब नेट पनि नदिने, दिनलाई चाहिँ गाह्रो मान्ने होइन। अब मलाई अब उता बाबालाई स्क्यान पठाइरहेको थिएँ, छिटो गर छिटो गर छिटो राखिदिए छिटो राखिदिए भन्दा चाहिँ त्यो एकैछिन पनि उभिनलाई पनि त्यस्तो गाह्रो मान्यो कि। त्यही भएर चाहिँ एकदम आफू चाहिँ होसियार भएर सामान चाहिँ ठिक्क जति टिक उसमा लेखिरह त्यो अनुसारको सामान बोकेर आउनु होला। यति नै जानकारी दिन चाहेँ मैले यो भिडियोबाट, किनकि अब नेपालदेखि त मलाई अहिले खासै त्यस्तो थाहा छैन, किनकि मेरो अहिलेसम्म बढी पनि भएको थिएन। पहिला जाँदाखेरि आउँदाखेरि अहिले चाहिँ मेरो बढी नै भएको थियो, अलिकति 15 केजी मात्र थियो। तर मुम्बईदेखि चाहिँ मेरो 25 केजी छ। यहाँ चाहिँ अलि दुईवटा टिकट भएको कारणले यहाँबाट थोरै सस्तो पनि भयो टिकट, अनि थोरै पनि थियो कि मेरो केजी चाहिँ लानलाई। त्यही भएर मैले चाहिँ पैसा तिर्न पऱ्यो। तपाईँहरूले त्यस्तो पर्ला भन्दा यो भिडियो हेरेर चाहिँ थाहा हुन्छ, त्यही भएर बढी नबोक्नु होला। म यहाँको चाहिँ इन्डियाको अहिले दिल्लीको एयरपोर्टमा छु, टर्मिनल 1मा। यस्तो छ है माहौल यहाँको, यतातिर यस्तो यस्तो छ कि ट्याक्क सर्र हेर्दाखेरि चाहिँ सब वेटिङमा छ। अब त्यहाँ बोर्डिङ पासको चाहिँ मेरो 9:25मा छ। त्यहाँ बोर्डिङ पास जाँदा चाहिँ मेरो 16बाट हो गेट नम्बर। ल ठिक छ, यति भन्दै अहिले म भिडियो चाहिँ एकदम कन्टिन्यू नै गर्नेछु। अब सबभन्दा मैले पछुतो चाहिँ अहिले लागेको कुरा चाहिँ मैले पहिले बनाउनु पर्ने रहेछ।
बाबासँग चाहिँ सँगै उस गर्नको चाहिँ त्यो मेमोरी चाहिँ फोटोहरू त छ कि, तर त्यो मेमोरी चाहिँ क्याप्चर गर्न पाएन। ठिक छ, केही छैन, फेरि आउने बेला पनि यतैदेखि राम्रो सकुशल राम्रै तरिकाले गयो भने फेरि आउने बेला नि यति सायद सकेसम्म चाहिँ यतैतिर आउँछु होला। किनकि म आउने बेला पनि यहीँ मालदिप्सदेखि दिल्ली नै आएको थिएँ। मालदिप्स श्रीलङ्का हुँदै दिल्ली आइरहेको थिएँ। त्यो भिडियो पनि मेरो छ। तर 2 महिना 2.5 महिना चाहिँ मैले भिडियो स्टप गरेँ, किनकि म आफ्नै नेपालमा चाहिँ यसो फ्रेस हुन पनि आएको र आफ्नै तरिकाले इन्जोय गरिरहेको थिएँ केटाहरू साथीभाइसँग फ्यामिलीसँग। त्यो समयमा चाहिँ मैले त्यस्तो भिडियो राख्न पनि राखेन, राख्न पनि मन पनि लागेन, अब बनाउने त्यस्तो टाइम पनि भएन कि, अब त्यस्तै त्यस्तै भयो। अब चाहिँ जे होस् बेला मौका समयले चाहिँ कन्टिन्यू नै गर्नेछु, समय भएसम्म चाहिँ हेर्दै जानु होला। अब केही खाना छ यताउता छ भने चाहिँ खानाहरू पनि मिल्छ यहाँ। खानाहरू चाहिँ अलि महँगो चाहिँ हुन्छ, तर सबै कुराहरू एयरपोर्टभित्रै मिल्छ। यहाँ हाम्रो यो डोनटहरू हुन्छ होइन, खाना पनि सबैहरू सबै मिल्छ, तर ड्रिङ्क्सहरू भयो। अब यहाँबाट त बाहिर भइहाल्यो, यहाँदेखि चाहिँ ल ठ्याक्क मेरो पनि देखिन्छ। अहिले चाहिँ ठ्याक्क म एयरपोर्टमा आएर यहाँ वेटिङ गर्दा, यहाँ यताउता घुम्दा यो यहाँ लगभग 2 घन्टा जति टाइम छ नि त मसँग। अनि मलाई चाहिँ यो उयो गर्दा अहिले ठ्याक्क कति बेलाको याद आयो भन्दाखेरि अरू कुराहरू त मिस भइरहेको घरतिर यताउता त होइन, जो आफन्तहरू यताउता सबैलाई छोडेर आएको, साथीभाइ घर फ्यामिलीदेखि लिएर सबै होइन। अनि यहाँ एयरपोर्टमा ठ्याक्क यतानिर चाहिँ मलाई के कुराको एकदम बढी मिस भयो भने चाहिँ म पहिला मालदिप्सबाट आउँदाखेरि चाहिँ एकजना मसँग लेडिज साथी चाहिँ भेट भएको थियो कि, उसमा मालदिप के अरे श्रीलङ्काको एयरपोर्टमा भेट भएको थियो। उसँग एउटा राम्रो साथी हो अहिले चाहिँ, उसको नाम चाहिँ मैले मायाले चाहिँ पिङ्की राखिदिइरहेको थिएँ, पिङ्की नाम हो। पिङ्कीलाई नि एकदम मिस गरेँ हो मैले चाहिँ। किन मिस गरेँ हो भनेपछि ऊ र म चाहिँ लगभग त्यहाँ कति 8-10 घन्टाको समय चाहिँ त्यहाँ बिताइएको हो, मतलब गफगाफ यताउता राम्रो फ्रेन्डसिप भयो उसँग चाहिँ होइन। त्यो समयमा चाहिँ जे होस् त्यो चाहिँ एकदम मिस भइरह, मैले एकदम मिस गरेँ हो त पिङ्की तिमीलाई मैले, किनकि यस्तै यस्तै ठ्याक्क मलाई कसरी मिस गरेँ भनेपछि ठ्याक्क म अहिले वेटिङमा एक्लै छु। उसले मलाई आउनुभन्दा त पहिला फोन चाहिँ भएको थियो म जाँदैछु भन्ने बेला चाहिँ। अब म जस्तै साथीहरू पनि भेट्टाला नि त्यसरी जाने बेला भन्दै थिएँ, जिस्काइरहेको थियो। तर होइन त्यस्तो छैन, अहिले चाहिँ म एक्लै नै छु, ढुक्क भए हुन्छ। जे होस् पिङ्कीलाई चाहिँ मैले मिस गरेको हो, I miss you भन्न चाहन्छु यहीँबाट। अरू ठिकै छ है। यताबाट अब ट्याक्क यस्तो छ है लिफ्टहरू चाहिँ सिस्टम मजाको छ चाहिँ, जे होस् आनन्द छ यहाँ बस्नलाई चाहिँ। ट्याक्क 16 नम्बर गेटमा गएर बसिन्छ एक किसिम मजाले। यहाँ हिँड्ने चाहिँ टाइम छ मसँग। यहाँ चाहिँ यस्तो यस्तो भयो कि आज चाहिँ लास्टै झेउ भयो कि, लास्टै झेउ। एयरपोर्टमा हामी जाने बेला चाहिँ झगडा भइरहेको उहाँ चाहिँ, अब यस्तो झगडा भइरहेको, यस्तो मजा आएको। अब भन्न पनि कति 8:10 भनेको, पहिला 8:10 भन्यो, अनि 8:10 नि भएन, अहिले 9:25 भनेको, 9:25 नभएर चाहिँ अहिले त्यहाँ मजाले झगडा गरिरहेको हेरेर बस्नु पऱ्यो। झन् उताको चाहिँ यो 3 बजे छ मुम्बईदेखि चाहिँ, त्यही भएर फरक परेन, नै भने चाहिँ डेन्जर हुन्थ्यो यहाँ। उता छुट्थ्यो छिटै भए पर के, छिटै भए उता छुट्थ्यो, यता नि यस्तो त्यो हुन्थ्यो। आज खै के भयो, के पनौती लागेको नि, भनेको टाइममा भएकै छैन केही चिज, पनौती धेरै लाखा के हुने हो। जिन्दगीमा चाहिँ पहिलोचोटि अहिले चाहिँ यस्तो एयरपोर्टमा देख्न पाइयो। किनकि के भयो भनेपछि उहाँ दुईजनालाई चाहिँ आउनै देखाएन कि, दुईजनालाई चाहिँ के भयो भनेपछि लेट भयो होइन, लेट भएर झगडा गऱ्यो कि एयरपोर्टमा, त्यहाँ झगडा गरेर पुलिस पनि दिएछ, तर केही गरिराखेन पुलिसले। पुलिसले नि केही गरेन, तर दुईजनालाई चाहिँ आउन दिएन। उनीहरूको यस्तो मुस्किलमा भयो कि यस्तो चाहिँ सिस्टम चाहिँ अलिक ठिक लागेन, किनकि गल्ती चाहिँ उनीहरूको थियो होइन। अझै मजाले उहाँ चाहिँ झगडा गरिरह होइन। अहिले मेरो भिडियो गरेर फोन सोन लैदिएला इधर चाहिँ क्या अब बिचरा अब दुईजनाको उहाँ त कहाँबाट फ्लाइट छ थाहा छैन, उनीहरूलाई अब आउने देखाएन। अब दुईजनालाई रोकिएर गएर हाम्रो अङ्कलजी यतातिर अगाडि 4-6 जना चाहिँ हामी हिँड्यौँ। जे होस् तर लास्टै मुस्किलमा पऱ्यो त्यस्तै। अब झगडा गरेर यता त मुस्किलमा परेको त उता मुम्बईको फ्लाइट उठ्थ्यो, उता लेट हुन्थ्यो। अब कहाँ मान्छे उहाँबाट नि मुम्बई मात्र जान छैन, अब त्यहाँबाट कहाँ कहाँ जान छ। अब गाह्रो त यसै पनि भयो, उसै पनि भयो कि। यहाँ चाहिँ मैले बन्द गर्छु। यहाँ पनि चेकिङ चाहिँ यहाँनिर चेकिङ छ होला। मेरो पासपोर्ट कता छ? अब यो त बाहिर यस्तो छ, यस्तो छ, पछि मजाको यहाँ चाहिँ।
वो करना नहीं चाहिए मेरे ख्याल में, गलत। अब ये भी मजबूर है।
दिल्लीबाट मुम्बई पनि आइयो होइन। मुम्बई आएपछि चाहिँ यहाँ टर्मिनल 1मा झारे। अब यहाँबाट चाहिँ बस बुक गरेर टर्मिनल 2मा जानुपर्छ। बस आउँदाखेरि अरे यही बाटो आउँछ बस गाडी चाहिँ। अब हेरौँ यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ। अहिलेसम्म राम्रै तरिकाले आइएको, त्यस्तो केही अप्ठ्यारो चाहिँ परेको छैन होइन। अब त्यहाँ गएपछि थाहा हुन्छ, त्यहाँबाट मुम्बईबाट त्यहाँ उति चेकिङ पछि चाहिँ त्यहाँ जाऊँ, त्यहाँबाट चाहिँ के कस्तो हुन्छ भन्ने त्यहाँबाट थाहा हुन्छ। ल अब त्यही सिधै म चाहिँ चेक गरेर सबै कुरा मिलाएर चाहिँ सिधै एयरपोर्टभित्र गएर चाहिँ भेटौँला। अब चाहिँ यहाँ के के चाहिँदो रहेछ भनेपछि चाहिँ होइन, यहाँ इन्डियादेखि आउँदा चाहिँ एउटा इमोगा भन्ने हुँदो रहेछ। इमोगा चाहिँ बनाउनु पर्छ होइन, इमोगा बनाउनु पर्ने भयो। अनि त्यहाँ चाहिँ मलाई भित्र छुट्टै लगेर अफिसमा, यदि नेपालको मान्छे चाहिँ इन्डियामाबाट जाँदाखेरि चाहिँ अफिसमा लगेर चेक पनि गर्दो रहेछ होइन। अनि त्यति सजिलो होइन, हल्का फुल्का डर चाहिँ देखाउँछ, डर पनि हुँदो रहेछ, तर आत्तिनु चाहिँ पर्दैन। आत्तियो भने चाहिँ झन् अलि अप्ठ्यारोमा पार्छ। त्यही भएर त्यति डर हुन्न, इन्डिया आउँदा नि ठिकै सजिलै तरिकाले आउँदो रहेछ। चेक चाहिँ राम्रो तरिकाले चाहिँ गर, वर्क पर्मिट अनि सरम चाहिँ चाहिँदो रहेछ। अरू के के भन्दै थियो तर सरम चाहिँ चाहिँदो रहेछ। वर्क पर्मिट चाहियो एउटा, अनि इमोगा भन्ने चाहियो, त्यो इमोगा चाहियो एउटा, त्यति नै चाहियो, त्यति चाहियो। नडरेको ट्याक्क भित्र जाने, 3-4 ठाउँ चेक हुन्छ मजाले। इन्डिया मुम्बईदेखि आउँदा चाहिँ यत्तिको चाहिँ हुँदो रहेछ है। ल आज चाहिँ यस्तो हो, यता रेस्टुरेन्ट यस्तो हो। यो चाहिँ मुम्बईको एयरपोर्ट हो। यता सबै यो कपडाहरू उस गर्ने ठाउँ हो। यो चाहिँ मुम्बईको एयरपोर्ट हो। म ट्याक्क धेरै टाइम छैन, अब म यहाँ मुम्बईदेखि चाहिँ श्रीलङ्कादेखि माले गएको चाहिँ अर्को भिडियोमा हुन्छ, पार्ट 2 हुन्छ। अहिलेलाई चाहिँ यति नै भयो। अहिलेसम्मको भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनु होला र कमेन्ट छोड्नु होला के कस्तो लाग्यो भनेर भिडियो। अझै के कस्तो हुन्छ बाटोमा चाहिँ सबै भिडियोमा क्याप्चर गर्ने नै छु सकेसम्म। तर अहिले हल्का लामै भिडियो बनाउँथेँ तर मसँग टाइम छैन, जम्मा आधी घन्टा छ, अब भित्र छिर्नुपर्छ। ल thank you so much, हजुरको दिन शुभ रहोस्।